रोकिएको श्राद्ध कहिले गर्ने, यो विषयमा पनि थुप्रै प्रश्नहरू आउँछन् है। कतिपयले भन्नुहुन्छ गुरु तिथि चाहिँ यो रहेछ, थाहा नपाएर एक छाके पनि भएन, श्राद्ध पनि भएन, अब कहिले गर्ने? कतिपयले भन्नुहुन्छ तिथि नै थाहा छैन, कहिले गर्ने, हैन? श्राद्ध सम्बन्धी जति पनि जिज्ञासाहरू छन् यो चाहिँ कहिले गर्ने भन्ने विषयमा चाहिँ शास्त्रमा एउटा प्रमाण छ। श्राद्ध विघ्ने समुत्पन्ने अविज्ञाते मृते हनि। श्राद्ध गर्नुपर्ने विघ्न आइपर्यो, श्राद्ध भएन, रोकियो, त्यो अवस्थामा है श्राद्ध विघ्ने समुत्पन्ने अविज्ञाते मृते हनि, मरेको तिथि नै थाहा भएन या बिर्स्यो, कुन तिथिमा मान्छे मर्या हो थाहै भएन, अब के गर्ने? श्राद्ध गर्न पनि मन छ, पितृहरूलाई केही सम्मान गर्नुपर्ने मन छ, किनभने श्रद्धया क्रियते ती श्राद्ध, श्रद्धापूर्वक पितृका नाममा जे समर्पण गरिन्छ त्यो नै श्राद्ध हो है। अब श्रद्धा छ, पितृको नाममा केही दिन मन छ, तर कसैलाई तिथि थाहा छैन, कसैलाई चाहिँ थाहा हुँदाहुँदै पनि हेलचेक्राइ भयो अथवा चाहिँ केही विघ्न बाधा त्यस्तो केही भएर श्राद्ध सर्यो, अब कहिले गर्ने? अब कतिपय गुरुहरूले भन्नुहुन्छ अर्को पक्षमा या अर्को महिनामा त्यही तिथिमा, कोहीले के कोहीले के, मान्छेहरू कन्फ्युज हुनुहुन्छ। सो यही श्लोकले बताइदिन्छ श्राद्ध विघ्ने समुत्पन्ने अविज्ञाते मृते हनि, श्राद्धमा विघ्न बाधा आइपर्यो र रोकियो भने अथवा चाहिँ अविज्ञाते मृते हनि, मान्छे मरेको तिथि थाहा पाउनु भएन भने चाहिँ एकादश्याम प्रकुर्वीत कृष्ण पक्षे विशेषतः, विशेष गरेर कृष्ण पक्षको एकादशी तिथिमा गर्नुपर्दछ। शास्त्रको नियम यही छ। अब कतिपय ठाउँमा एकादशीमा नगरेर अमावस्यामा गर्ने पनि चलन छ। कतिपयले मौनी अमावस्या, सोमावती अमावस्या है, जति पनि कुराहरू गरिन्छन् यी सबैले केमा सङ्केत गर्छ? अमावस्या अथवा चाहिँ कृष्ण पक्षमा गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सङ्केत गर्छन्। सो सम्भव भए चाहिँ एकादश्याम प्रकुर्वीत, एकादशीमा गर्ने, एकादशीमा पनि सम्भव भएन भने चाहिँ अमावस्यामा गर्ने, औँसीमा गर्ने, कृष्ण पक्ष। अब औँसी भनेपछि कृष्ण पक्ष भनिराख्नु परेन। सो औँसीमा गरिदियो भने चाहिँ तिथि थाहा नभएकाहरू लागि पनि अथवा चाहिँ श्राद्ध गर्न नपाएका रोकिएकाहरूले पनि औँसी तिथिमा गर्न सक्नुहुनेछ। ओम नमः शिवाय।